ल त्यसो भए एउटा फ्लटर प्रोजेक्ट क्रिएट गरौँ ल सुरुमा। त्यसको लागि कमान्ड सिफ्ट पी गर्ने म फ्लटर न्यू प्रोजेक्ट एप्लिकेसन, अनि म अहिले यो फोल्डरमा एउटा प्रोजेक्ट क्रिएट गर्छु। यसको लागि फ्लटर डे वान भनेर राख्दिएँ।
सर हामीले पनि नयाँ क्रिएट गर्नुपर्ने हो।
हिजोको छ भने हिजै गर्दा हुन्छ।
ए हुन्छ।
क्रिएट गर्नुभयो?
एकचोटि फेरि प्रोसेस देखाइदिनु न सर।
कन्ट्रोल सिफ्ट पी गर्नु, नभए टर्मिनलबाट गर्दा नै हुन्छ।
Control shift D,
Control shift P,
control shift अनि बी भन्नु होइन,
P P
P कि बी?
पी
ए हस्।
भयो। अनि यहाँनिर Flutter new project, Flutter new project भन्ने हुन्छ यहाँनिर। गर्नुभयो?
हामीले डेस्कटपमा पनि एउटा नयाँ फाइल बनाउनुपर्छ।
यहीँबाट क्रिएट गरेपछि पछि चुज गर्दा हुन्छ कहाँनिर सेभ गर्ने भनेर।
ए अनि यहाँ मेरोमा के देखायो भन्दा सर यहाँ डेस्कटप नो म्याच आइटम्स भन्नु त,
के गर्दाखेरि
त्यही एप्लिकेसन्समा दाबेपछि।
यो गर्नुभयो होइन, एप्लिकेसन दाब्नुभयो,
हजुर हजुर।
अनि कुन फोल्डरमा त्यो क्रिएट गर्ने भन्ने कुरा चुज गर्नु पऱ्यो कि
ए एउटा नयाँ फोल्डर बनाइदिन्छु, त्यसको लागि हुन्छ?
त्यो गर्दा नि हुन्छ। अब अगाडिको फोल्डर छ भने अब यही फोल्डरमा चाहियो भने त्यो फोल्डर चुज गर्ने, अनि select folder to create the project इनमा
त्यही डाट केमा गरिदिँदा हुन्छ?
गर्दा हुन्छ। अहिले गर्नुभयो,
हजुर सर भयो।
क्रिएट भइसक्यो।
सर यहाँ क्रिएट भयो जस्तो लाग्यो। यहाँ अब आयो नि त यो टेम्प्लेट अनि एप भनेर आएको छ, यहाँ फ्लटर एप्लिकेसन 1 भनेर आयो।
त्यहाँनिर यस्तो छ कि छैन, क्रिएट भएर यहाँनिर फोल्डरहरू आयो कि आएन?
रोक्नु है सर। ए सर आयो, यहाँ सबै आइसक्यो।
भइसक्यो होइन?
हजुर तपाईँ जस्तै आइसक्यो।
त्यसको अहिले यो मेन डट डाटको कोडलाई हटाइदिने अहिले सबै यो कोडलाई हटाइदिनु।
ल हुन्छ सर।
त्यो चाहिँ अब प्रोजेक्ट क्रिएट गर्दा एउटा डिफल्ट कोड भइहाल्यो।
सर मेरोमा फेरि त मेन डट डाट भन्ने आएन।
लिबमा मेन डट डाट हुन्छ,
ए लिबमा हुन्छ होइन?
लिब भन्ने फोल्डरमा मेन डट डाट हुन्छ।
ए भयो सर भयो।
हामीले कोड गर्ने भनेको यो लिब भन्ने फोल्डरमै हो कि म्याक्सिमम् फाइलहरू बनाउनु।
सर, मेन डट डाट सबै हटाइदिने मेन डट डाटबाट।
अहिले हटाइदिँदा हुन्छ।
त्यहाँको सबै प्रोग्रामै हटाइदिने?
एउटा बेसिक आफै क्रिएट गरौँ न।
ए अनि हामीले त्यहीँ लेख्ने कोड।
त्यो डिफल्ट कोड भयो, अब हामी आफै लेख्छौँ कि। हटाउनु भयो।
Yes sir.
र सुरुमा कोड लेख्छौँ, त्यहाँपछि बुझौँ ल के कस्तो भनेर। सो यहाँनिर नै अब मेन फङ्सन हुन्छ होइन, प्रोग्राम स्टार्ट गर्नको लागि भोइड मेन गर्नु। भोइड मेनभित्र रन एप भन्ने फङ्सन हुन्छ। त्यो गर्दाखेरि हाम्रो यो अब जुन त्यो मटेरियल डट डार्ट भनेर आफू इम्पोर्ट भयो होला माथि, यो रन एप भन्ने फङ्सनमा एउटा कुनै नेम दिएर अब्जेक्ट पास गर्नु, जस्तै my application भनेर दिएँ। सो यसरी पास गर्नु भएसम्म
Sir, run app function भित्र।
एउटा कुनै नाम दिनु, जस्तै ल my application नै दिनु, त्यसको अब्जेक्ट क्रिएट गर्नु कि अहिले। मेन फङ्सन भयो हाम्रो, त्यो भित्र रन एप भन्नेमा एउटा अब्जेक्ट क्रिएट गरिदिनु कुनै नाम दिएर। गर्नुभयो?
सर।
देवराज वीर गर्नुभयो यहाँसम्म?
सर मेरोमा त माथि इम्पोर्ट प्याकेज भनेर आएन तर।
के आयो तपाईँको?
मेरोमा त माथि केही नै आएन।
यो टाइप गर्नुभयो यहाँनिर तल यति
हजुर, भोइड मेन रन एप अनि my app type गरेको।
कन्ट्रोल डट गर्नु त, यसमा क्लिक गरेर रन एपमा गएर कन्ट्रोल डट गर्नु त,
हजुर, केमा जानु अरे सर?
रन एपमा यो कर्सर पुगाउनु, यहाँ क्लिक गर्नु यसरी,
हजुर गरेँ।
कन्ट्रोल डट गर्नु,
कन्ट्रोल डट गरेँ sir.
यहाँ Import गर्ने अप्सन आयो होला होइन,
Import library package Flutter material dart
यसलाई चुज गर्नु।
गरेँ सर। अब आयो सर।
अब इम्पोर्ट भयो।
सर,
हजुर,
त्यो रन एपभित्र my application नामको त्यो अब्जेक्ट पास गरेको कि क्रिएट विजेट पास गरेको?
विजेट गर्नु भएन?
मतलब my application यत्तिकै लेख्यो भने इन्स्ट्यान्स क्रिएट हुन्छ? मतलब पछि हामीले एउटा क्लास गराउने होला, त्यही पनि जस्तै क्लास गराइसकेछौँ भने।
हजुर हजुर, के भन्नुभयो? होइन, यसरी my application यत्तिकै होइन, यसरी नै पास गर्नु क्या, my एप्लिकेसनमा त होइन, यसरी नै गर्नु।
Yes sir.
अनि त्यहाँपछि अहिलेलाई एसटिएल भनेर दाब्नु त, यसले चाहिँ अब स्टेटलेस विजेटहरू चाहिँ क्रिएट गर्नु दिन्छ क्या। अनि यहाँनिर आयो होला होइन, फ्लटर स्टेटलेस विजेटहरू भनेर आयो,
Yes sir.
Flutter आयो होइन।
हजुर सर।
Yes sir, my application लेखेको।
देवराजको भयो।
भयो सर, अब कुनमा झार्ने?
यो फ्लटर स्टेटलेस विजेटमा चुज गर्नु। अनि त्यहाँपछि यहाँनिर यो
गरियो।
यत्तिकै कर्सर हुन्छ,
हजुर गरियो सर।
यसलाई डिलिट गरेर यसको नाम चाहिँ my application भन्ने दिनु है। My application भनेर एउटा स्टेटलेस विजेट क्रिएट गऱ्यौँ हामीले।
जस्तो मैले my app भनेको छु भने चाहिँ मैले my app हाल्नु पर्यो।
My app भनेर दिनु पऱ्यो। त्यो नाम चेन्ज गर्दाखेरि यहाँ क्लासको नेम र यहाँ कन्स्ट्रक्टरको नेम चेन्ज हुन्छ है। गर्नुभयो?
गरियो सर।
अनि त्यहाँपछि यहाँनिर अहिले कन्स्ट प्लेस होल्डर रिटर्न गरे होला होइन,
Yes sir.
यसलाई हटाइदिएर अहिले मटेरियल एप रिटर्न गर्नु है।
मटेरियल एप भनेर। गर्नुभयो? अनि यहाँनिर होम भनेर
Yes sir.
एउटा अर्को कुनै विजेट पास गर्नु, जस्तो म होम स्क्रिन भनेर दिएँ है, अथवा कुनै विजेट हजुरहरूले अब यहाँ नेम लिएर एउटा क्रिएट गर्नु है मटेरियल एपभित्र होममा। अहिले मैले होम स्क्रिन भन्ने दिएँ। गर्नु भएसम्म?
Yes sir.
अनि त्यहाँपछि फेरि एउटा अर्को स्टेटलेस विजेट क्रिएट गर्नु, एसटिएल गर्ने फ्लटर स्टेटलेस विजेट, अनि यसको नाम चाहिँ होम स्क्रिन दिनु पऱ्यो है, होम स्क्रिन भनेर।
गरियो सर।
यहाँसम्म गर्नु त।
सर.
गरियो सर।
अनि यहाँपछि यहाँको पनि अहिले कन्स्ट प्लेस होल्डरलाई हटाइदिनु, अनि यहाँनिर स्क्याफोल्ड रिटर्न गर्नु, स्क्याफोल्ड भनेर। गर्नुभयो?
सर.
त्यहाँपछि यसको बडीमा अहिले टेक्स्ट भनेर दिनु, टेक्स्टमा यहाँनिर एज अ स्ट्रिङ एउटा भ्यालु पास गर्नु, my first Flutter app भनेर गरेँ मैले। यति गर्नुभयो। स्क्याफोल्डमा भित्र बडीमा टेक्स्टमा my first Flutter app अथवा कुनै एउटा भ्यालु दिनु है। गर्नुभयो?
सर.
एक नै सर।
भयो देवरात?
गर्दैछु सर। भयो सर।
अनि त्यहाँपछि टेक्स्टमा कन्ट्रोल डट गर्नु, अनि यहाँनिर ऱ्याप गर्ने अप्सनहरू आउँछ है, आयो है। टेक्स्टमा कन्ट्रोल डट, अनि यहाँनिर ऱ्याप विथ सेन्टर गरिदिनु अहिले।
हजुर सर, ऱ्याप विथ सेन्टर आयो।
सो सेन्टरमा ऱ्याप भयो है। अब यसलाई रन गर्नु एकचोटि। म अहिले इमुलेटरमा रन गर्छु। यहाँ गएर रन विथ डिबगिङ गर्छु, विदाउट डिबगिङ अहिले। रन गर्नु है सबैजनाले।
सर, त्यो
हेलो।
सर।
हजुर हजुर।
सर, त्यो रन एपमा हामीले त्यो क्लासको कन्स्ट्रक्टर, के अरे, क्लासको अब्जेक्ट क्रिएट गर्दा जे गर्थ्यौँ नि, त्यो कन्स्ट्रक्टर लेख्थ्यौँ पछाडि, त्यही लेखेको।
कहाँनिर भन्नुभयो?
त्यो my application भन्ने क्लासको।
अँ, त्यही गरे हो गर्न त।
त्यो गऱ्यो भने अब्जेक्ट क्रिएट हुन्छ त्यहाँ, अनि अब्जेक्ट पास हुने हो।
सर, एकचोटि कोड देखाइदिनु न, मेरो कोडमा के इरर भनिरहेको छ।
अँ, त्यस्तै नै हो। के देखायो तपाईँको?
यहाँ भनौँ रन इरर भनेको चाहिँ Gradle task assemble debug failed with exit code 1 भने।
तपाईँको यहाँनिर के एरर देखा छ कि छैन कोडमा चाहिँ?
कोडमा एकचोटि रोक्नु ल।
तपाईँले के फोनमा रन गर्नुभएको हो कि केमा?
फोनमा सर।
त्यहाँनिर पर्मिसनहरू के माग्यो कि
केही मागेन सर।
इन्स्टल हुनुभन्दा अगाडि?
मागेन, फेरि ट्राई गर्छु सर, रोक्नु ल।
नभए टाइम लाग्छ भने अहिले क्रोममा गर्दै गर्दा नि हुन्छ, वेबमा। अरूले गर्नुभयो यहाँसम्म? सो स्क्रिनमा चाहिँ मेरो सेन्टरमा एउटा टेक्स्ट आउनु पऱ्यो है, my first Flutter app भनेर। भयो देवराजको?
सर मेरो भन्नुभएको?
हजुर।
भयो सर, भयो।
My first Flutter app भनेर आयो होइन?
मिडलमा my first Flutter app भनेर आयो।
अरूको आयो?
हजुर।
अरूको आयो भनेको सबैजना।
के भन्नुभएको सर?
ए, अरूलाई सोधेको कि अरूको आयो कि आएन भनेर।
सिनाई।
युवराजले चाहिँ केमा रन गर्नुभयो?
मैले फोनमै रन गरेँ सर।
आयुषाको भयो? वीर?
म भर्खर आएको, म गर्दैछु सर, एकछिन है।
यहाँ हेर्नु है अब एकछिन कोड बुझौँ सर एकछिन। सो हामीले यहाँ माथि इम्पोर्ट गरेका छौँ होइन मटेरियल डट डार्टलाई। मटेरियल डट डार्ट चाहिँ हामीले किन इम्पोर्ट गऱ्यौँ, कसैलाई थाहा छ? फ्लटर प्याकेजबाट हामीले मटेरियल डट डार्ट लाइब्रेरीलाई चाहिँ इम्पोर्ट गऱ्यौँ क्या।
सर त्यो रन एप भन्ने मटेरियल डार्टमा हुनुपर्छ।
धन्य पनि त्यसले दिन्छ।
हो, धेरै रहेछ सायद स्टेटलेस।
सो हामीले यो लाइब्रेरी इम्पोर्ट गरिसकेपछि अब यो जुन फ्लटरको बिल्ट इन विजेट्सहरू हुन्छ होइन, जस्तै अब हामीले मटेरियल एप युज गरेका छौँ है, यहाँनिर स्क्याफोल्ड युज गरेका छौँ, टेक्स्टहरू भयो, सेन्टरहरू भयो, यिनीहरू चाहिँ अब हाम्रो यो मटेरियल डट डार्टले दिन्छ कि। अब यहाँ रन एप भन्ने भयो। सो मटेरियल डट डार्टले चाहिँ हाम्रो अब एउटा डिजाइन गर्नको लागि लाइब्रेरी प्रोभाइड गर्छ कि। त्यो युज गरिसकेपछि अब हामीले त्यसको डिजाइनको प्रोपर्टिजहरू युज गर्न पाइने भयो। जस्तै यहाँ मटेरियल एप भन्ने विजेट छ, स्क्याफोल्ड छ, सेन्टर छ, टेक्स्ट छ, यिनीहरू चाहिँ अब हाम्रो मटेरियल डट डार्टले चाहिँ प्रोभाइड गर्छ कि यो विजेटहरू जुन फ्लटरको बिल्ट इन विजेट्सहरू हुन्छ त्यो युज गर्नको लागि चाहिँ हामीले मटेरियल डट डार्ट भन्ने एउटा डिजाइन लाइब्रेरी इम्पोर्ट गऱ्यौँ क्या। अनि हाम्रो मेन फङ्सन छ, मेन फङ्सनले के गर्छ हाम्रो?
सर के गरेँ नि?
हजुर
सर मटेरियल र डार्ट भनेको के हो?
यसले चाहिँ अब हाम्रो डिजाइन लाइब्रेरीहरू प्रोभाइड गर्छ कि डिजाइन गर्नको लागि। जस्तै हामीले अब यहाँनिर मटेरियल एप भन्ने विजेट युज गरेका छौँ होइन,
Yes sir.
स्क्याफोल्ड भन्ने विजेट छ, टेक्स्ट भन्ने छ होइन। सो यिनीहरू बिल्ट इन विजेट्सहरू चाहिँ हाम्रो मटेरियल डट डार्ट भन्ने लाइब्रेरी प्रोभाइड गर्छ कि। यो चाहिँ मटेरियल Design टाइपको लाइब्रेरी प्रोभाइड गर्छ।
Okay sir.
अर्को भनेको हाम्रो कुपर्टिनो डट डार्ट भन्ने नै हुन्छ, त्यो चाहिँ हामीले अहिले हेर्दैनौँ, त्यो खासै युज पनि हुँदैन। सो त्यसले चाहिँ अब कुपर्टिनो टाइपको चाहिँ डिजाइन गर्न दिन्छ कि आइओएससँग रिलेटेड। हाम्रो मटेरियल डट डार्टले चाहिँ मटेरियलसँग रिलेटेड, मतलब यसको आफ्नै डिजाइन लाइब्रेरीहरू चाहिँ प्रोभाइड गर्छ कि। यो इम्पोर्ट गरेर हामीले अब
Sir त्यसलाई मटेरियलै किन भनेको?
मटेरियल नै किन भनेको भन्नाले
अनि त्यसको नाम राख्दाखेरि मटेरियल डार्ट किन राखेको?
त्यो त थाहा भएन मलाई।
Okay sir.
जस्तै अर्को हामीले यहाँ कुपर्टिनो डट डार्ट भन्ने नि हुन्छ कि एउटा नाम त किन राखेको होला खै। यसले चाहिँ अब आफ्नै यसको छुट्टै हुन्छ कि यहाँ मटेरियल एपको ठाउँमा कुपर्टिनो समथिङ के हुन्छ, कुपर्टिनो एप भन्ने प्रोभाइड गर्छ। सो मटेरियल डट डार्टले चाहिँ अब आफ्नो यसकै लाइब्रेरीहरू प्रोभाइड गर्ने भयो क्या। सो हामीले मटेरियल टाइपको डिजाइन युज गर्छौँ यसको। यो इम्पोर्ट गरेन भने हामीले यो रन एप भन्ने कल गर्न पाएन, यो मटेरियल एप युज गर्न पाएनौँ होइन, स्क्याफोल्ड युज गर्न पाएनौँ, टेक्स्टहरू यिनीहरूलाई चाहिँ फ्लटरले आइडेन्टिफाई गर्दैन क्या। अनि हाम्रो भोइड मेनले के गर्छ भने चाहिँ
Sir main function call, ए सरी मेन, त्यो मेन फङ्सन भएको त्यहीँबाट रन हुन्छ।
हाम्रो एप्लिकेसनहरूको अब प्रोग्रामहरूको एन्ट्री पोइन्ट भयो होइन। सो हाम्रो प्रोग्राम चाहिँ मेनबाट स्टार्ट हुने भयो। मेनबाट हाम्रो प्रोग्राम स्टार्ट भयो। त्यहाँपछि हाम्रो यहाँ run function sorry run app भन्ने छ होइन। रन एपले चाहिँ अब हाम्रो फ्लटर एप्लिकेसनलाई स्टार्ट गर्ने काम गर्छ कि। अनि यसको आर्ग्युमेन्टमा चाहिँ रन एपको आर्ग्युमेन्टमा चाहिँ यसले एउटा विजेट लिन्छ। सो अहिले हामीले my application भन्ने विजेट लियौँ, त्यो विजेट चाहिँ हामीले यहाँ क्रिएट गऱ्यौँ कि स्टेटलेस विजेट। स्टेटलेस विजेट भनेको चाहिँ हाम्रो यस्तो खालको विजेट जुन चाहिँ स्ट्याटिक हुन्छ कि त्यसको डेटा चाहिँ चेन्ज हुँदैन।
सर त्यो रन एप भन्ने फङ्सनले भिजिट लिन्छ,
आर्ग्युमेन्टमा
आर्ग्युमेन्टमा भिजिट लिन्छ,
हजुर
आर्ग्युमेन्टमा भिजिट लिन्छ।
विजेट भनेको सर क्लास।
इन्टरनली क्लास नै हुन्छ।
यो क्लासको कन्स्ट्रक्टर हामीले त्यहाँ लेख्यौँ।
त्यही नै हो, माई एप्लिकेसनको कन्स्ट्रक्टर कल गरे जस्तो।
कन्स्ट्रक्टरले अब्जेक्ट क्रिएट गरेको कि के हो?
यो कल हुन्छ, अब्जेक्ट क्रिएट भएर यो कल हुन्छ। अब यसको नि स्टेटलेस विजेटहरूको पनि जस्तै यसलाई कन्ट्रोल डट गरेर हेर्नुभयो भने यसको भित्र छुट्टै क्लास हुन्छ कि एब्स्ट्र्याक्ट क्लास भनेर। अनि हामीले
ओके सर।
स्टेटलेस विजेट क्रिएट गऱ्यौँ, त्यसको नाम हामीले my application भनेर दियौँ है। सो अब हाम्रो स्टेटलेस विजेट भनेको चाहिँ यस्तो खालको विजेट जुन चाहिँ स्ट्याटिक हुन्छ कि, त्यसको चाहिँ हाम्रो डेटाहरू चेन्ज हुँदैन, त्यहाँ आउँछ बिस्तारै। सो त्यो कल गरिसकेपछि चाहिँ अब हाम्रो एउटा फ्लटर एप्लिकेसन स्टार्ट भयो होइन। सो अनि यो स्टेटलेस विजेटले चाहिँ हाम्रो के रिटर्न गर्छ भन्दाखेरि यो हाम्रो फ्लटर यो बिल्ड गर्ने काम गर्छ युआई चाहिँ। सो यहाँनिर जुन बिल्ड भन्ने फङ्सन छ यसले चाहिँ हाम्रो युआईलाई बिल्ड गर्ने काम गर्छ कि। सो बिल्ड गर्दाखेरि के बिल्ड गर्छ भन्दाखेरि हाम्रो मटेरियल एप भनेर बिल्ड गरिरहेको छ होइन।
सर त्यो हामीले विजेट टाइपको बिल्ड गर्ने फङ्सनलाई ओभरराइड गरेको होइन?
विजेट टाइपको बिल्ड हुन्छ।
सर विजेट टाइप भनेको कस्तो हो?
विजेट भनेको विजेट नै रिटर्न गर्ने। जस्तै यहाँनिर के रिटर्न गरेको छ, मटेरियल एप रिटर्न गरेको छ नि त। मटेरियल एप भनेको नि हाम्रो विजेट नै हो कि। मैले फ्लटरमा अब एभ्रिथिङ is widget भने नि त, मटेरियल एप भयो, अब यहाँनिर स्क्याफोल्ड भयो, यिनीहरू सबै विजेट हो कि, टेक्स्टहरू भयो, बुझ्नुभयो? फ्लटरमा सबै कुरा विजेट नै हो कि। सो हामीले यहाँबाट के रिटर्न गऱ्यौँ भन्दाखेरि मटेरियल एप रिटर्न गऱ्यौँ। सो मटेरियल एप भनेको चाहिँ अब हाम्रो अरू जुन विजेट्सहरू हुन्छ त्यसको लागि चाहिँ एउटा एज अ रुट विजेट काम गर्ने भयो कि मटेरियल एप। सो यसले चाहिँ अब हाम्रो मटेरियल टाइपको अब थिमहरू युज गर्न मिल्ने भयो यो भित्र होइन। अनि अब नेभिगेसनहरू युज गर्न मिल्ने भयो। सो यिनीहरू चाहिँ राउटिङको कुरा भयो, यिनीहरू कुरा चाहिँ हाम्रो मटेरियल एपले प्रोभाइड गर्छ कि। अनि यो भित्र हाम्रो होम छ। होम भनेको चाहिँ अब हाम्रो जुन फर्स्ट स्क्रिन चाहिँ हामीले डिस्प्ले गराउनु पर्ने हुन्छ त्यो चाहिँ हाम्रो यहाँ होममा पास गर्ने हो कि। सो होममा हामीले अहिले होम स्क्रिन भनेर पास गरायौँ। सो फर्स्ट स्क्रिन कुन डिस्प्ले हुन्छ भन्दाखेरि हाम्रो होम स्क्रिन डिस्प्ले हुन्छ। अनि होम स्क्रिन भन्ने हाम्रो छुट्टै एउटा स्टेटलेस विजेट छ, त्यसले चाहिँ के बिल्ड गर्छ भन्दाखेरि एउटा स्क्याफोल्ड छ। स्क्याफोल्डले चाहिँ के गर्छ भन्दाखेरि हाम्रो अहिले भन्दाखेरि एउटा बेसिक स्क्रिनको स्ट्रक्चर प्रोभाइड गर्छ कि। जस्तै स्क्याफोल्ड युज गरेर हामीले अब एप बारहरू युज गर्न सक्ने भयो होइन। अहिले टाइटलहरू दिने भयो भने सो यसरी हामीले एप बार बनाउन सकियो स्क्याफोल्डमा। अर्को भनेको बडीमा डेटा पास गराउनु पऱ्यो भने बडीमा पास गर्न सकियो। फ्लोटिङ एक्सन बटनहरू हुन्छ, यो पछि बुझ्नुहुन्छ। बटम नेभिगेसन बार हुन्छ। सो यिनीहरू चाहिँ हाम्रो स्क्रिनको एउटा बेसिक स्ट्रक्चरहरू चाहिँ हाम्रो स्क्याफोल्डले प्रोभाइड गर्छ है। स्क्याफोल्डको बडीमा हामीले के पास गरेका छौँ, सेन्टर छ, सेन्टरले भनेको यसको हाम्रो चाइल्डलाई चाहिँ सेन्टरमा ल्याउने काम गर्छ। सो चाइल्ड के छ, टेक्स्ट छ, टेक्स्टमा my first Flutter एपलाई चाहिँ सेन्टरमा ल्याइदियो कि सेन्टरले। यो फ्लो बुझ्नुभयो? यति चाहिँ नर्मली हामीले अब जुन एप्लिकेसन स्टार्ट गर्दा पनि, जुन एप्लिकेसन बनाउँदा नि यति चाहिँ कोड चाहिँ लेख्छौँ क्या, नर्मल कोड नै होइन र यो लेख्ने अनि अब स्क्रिनहरू क्रिएट गरेर एप्लिकेसन बनाउने हो क्या। सो यति चाहिँ चाहिन्छ नि है जुन एप्लिकेसन हो भने। के गर्यौँ हामीले, मटेरियल डाट डाट इम्पोर्ट गऱ्यौँ। त्यो युज गरेर इम्पोर्ट गरिसकेपछि हामीले अब त्यसको फ्लटरको बिल्ट इन विजेट्सहरू युज गर्न सकिने भयो। मटेरियल एप, स्क्याफोल्ड, यिनीहरू सबै चाहिँ हाम्रो मटेरियल डट डाट भन्ने लाइब्रेरीबाट आएको हुन्छ होइन। सो मेन फङ्सनले भनेको हाम्रो अब प्रोग्रामको एन्ट्री पोइन्ट भयो। सो प्रोग्रामलाई स्टार्ट गर्ने काम गर्छ। रन एपले भनेको हाम्रो फ्लटर एप्लिकेसनलाई स्टार्ट गर्ने काम गर्छ। त्यसमा चाहिँ एज अ आर्ग्युमेन्ट चाहिँ विजेट लिन्छ। सो हामीले यहाँ my application भन्ने विजेट पास गऱ्यौँ एज अ कन्स्ट्रक्टर। त्यो विजेट चाहिँ हामीले एउटा स्टेटलेस विजेट भनेर यहाँ क्रिएट गऱ्यौँ। त्यसले चाहिँ के बिल्ड गर्छ भन्दाखेरि मटेरियल एप बिल्ड गर्छ। त्यसको हाम्रो होममा भनेको फर्स्ट स्क्रिन चाहिँ के छ, होम स्क्रिन छ। सो होम स्क्रिनमा हामीले अर्को स्टेटलेस विजेट बनायौँ। त्यो होम स्क्रिनको सेन्टरमा चाहिँ हामीले टेक्स्ट युज गरेर my first Flutter app भनेर बिल्ड गरिदिउँ क्या। बुझ्नुभयो? बुझ्नुभयो भयो नि यो कुरा? आयुषा, देवव्रत, बी देवव्रत। अगाडि बढ्दा हुन्छ कि यहाँ केही नबुझ्नु भएको छ भने सोध्नु है।
सर, त्यो माई एप्लिकेसनले होम स्क्रिन के अरे मेटेरियल एप रिटर्न गर्छ भनेको?
यो भनेको हाम्रो अब बिल्डमा चाहिँ जुन कुरा हुन्छ त्यो चाहिँ युआईमा बिल्ड हुने हो क्या। सो मटेरियल एप कल हुन्छ।
सर, त्यो बिल्ड भन्ने फङ्सन अनि my application class बन्यो भने अटोमेटिक रन हुन्छ?
फ्लटरले अटोमेटिकली कल गर्छ बिल्ड भन्ने चाहिँ, त्यो चाहिँ फ्लटरले गरिदिन्छ कि।
ओके।
अनि बिल्डले अब यो
सुरुमा चाहिँ हामीले
हजुर।
सुरुमा हामीले मेन फङ्सनभित्र रन एप भन्ने फङ्सन कल गऱ्यौँ।
त्यसमा अब एउटा विजेट पास गर्नु पऱ्यो।
कल त्यसमा एउटा विजेट पास गऱ्यौँ। त्यो विजेटले बिल्ड फङ्सन कल गर्यो, जोमा होम स्क्रिन विजेट रिटर्न भयो।
जुनमा चाहिँ हाम्रो फर्स्ट स्क्रिन भनेको चाहिँ होम स्क्रिन छ कि।
ए ओके ओके, होम भन्ने आर्गुमेन्ट मतलब त्यो प्यारामिटरमा।
फर्स्ट यहाँनिर हाम्रो होम भन्नेमा अब भ्यालु भनेको जस्तै होम स्क्रिन भनेर विजेट पास गऱ्यौँ भने यो स्क्रिन चाहिँ बिल्ड हुन्छ कि फर्स्टमा। जस्तै अब एउटा अर्को स्क्रिन बनाउनु भयो, होम स्क्रिन 2 भनेर बनाएँ मैले। अनि यसमा स्क्याफोल्डमा यसको बडीमा सेन्टरमा चाहिँ एउटा होम स्क्रिन 2 भनेर पास गरेँ भने मैले अब यो होम स्क्रिन 2 चाहिँ मैले यहाँनिर कल गरिदिएँ भने चाहिँ सो मेरो फर्स्ट स्क्रिन भनेको एपको मेरो होम स्क्रिन 2 भनेर आउँछ कि। अनि त्यहाँपछि अब हामीले नेभिगेसन कसरी गर्ने, कहाँ क्लिक गर्दा के हुने भन्ने कुरा चाहिँ अब त्यो अनुसार होम स्क्रिन 2मा गएर त्योहरू कल गर्नु पऱ्यो। बुझ्नुभयो?
हामीले पनि सर अब बनाउने।
2 बनाउनु पर्दैन अहिले। त्यो फ्लो चाहिँ बुझ्नुभयो कि भएन भनेको। यति त हामीले जुनमा नै गर्छौँ कि अब पछि हामीले एपहरू क्रिएट गर्दा।
सर
हजुर,
त्यो होम स्क्रिनको पनि फेरि बिल्ड अटोमेटिक कल हुन्छ होला?
होम स्क्रिनको पनि फ्लटरले बिल्ड गर्छ अटोमेटिकली। बिल्ड भनेको अब युआईमा के देखाउने भन्ने कुरा हो कि बिल्डमा जे रिटर्न भयो त्यो चाहिँ युआईमा आउने भयो कि युआईमा डिस्प्ले हुने भयो।
अनि त्यसपछि ओके, अनि बिल्ड भन्नेका ती सब प्यारामिटर्समा हामीले भ्यालु दिने हो। यसरी स्क्याफोल्ड रिटर्न जे गर्यो
मतलब
त्यही स्क्याफोल्डको प्यारामिटर्समा फेरि अरू अरू दिने भ्यालु।
जस्तै यहाँनिर स्क्याफोल्डमा आएर कन्ट्रोल स्पेस गर्नु, के के प्रोपर्टिजहरू छ यहाँनिर हुन्छ कि एप बार भन्ने छ, background colour, bottom navigation bar, bottom sheet, यिनीहरू सबै छ। यसरी हेर्न मिल्यो कि यो भित्र आएर कन्ट्रोल स्पेस गरेपछि।
सर स्क्याफोल्ड विजिटका प्यारामिटर हो?
जस्तै यहाँ हेर्नु, स्क्याफोल्डमा पनि कन्ट्रोल डट गर्नु होइन, यो पनि हाम्रो क्लास नै हो कि भित्र। यहाँनिर लिएको छ नि त, एप बारहरू छ, floating action button, drawer, so internally यिनीहरू पनि क्लास नै हुन्छ कि। सो अब त्यही कीहरू चाहिँ हामीले पास गरे हो, त्यो अनुसार भ्यालु पास गरे हो कि भ्यालुमा।
सर यो त नेम्ड प्यारामिटर हुन्।
अब यहाँ के के डिफाइन गरेको छ, नेम नै हो, नेम युज गरेर पास गरेपछि। जस्तै अब टेक्स्टको हेरौँ, टेक्स्टको अब यहाँ हामीले यत्तिकै पास गरेका छौँ भनेपछि नेम भएन होइन। सो यहाँनिर स्ट्रिङ डट this dot डेटाले यत्तिकै लिएको छ। सो इन्टरनली चाहिँ यिनीहरू सबै क्लास नै हुन्छ कि विजेट्सहरू भनेको पनि, बुझ्नुभयो?
अलिअलि बुझ्यो सर।
अब बिस्तारै बुझिन्छ। यो त हामीले जहाँ पनि युज गर्छौँ कि अब यति त जानिए गर्ने, गर्दै गरेपछि थाहा हुन्छ। सो ल हाम्रो यसको विजेट्री कस्तो होला त?
सर my एप्लिकेसनलाई नै विजिट भन्ने हो।
त्यो पनि विजेट नै हो। My application भनेको हाम्रो रुट विजेट भयो क्या, टपको विजेट।
सुरुमा my application होला, त्यसपछि मटेरियल एप होला, त्यसपछि होम स्क्रिन, त्यसपछि स्क्याफोल्ड, त्यसपछि
रोक्नु है, टपमा भनेको हाम्रो के छ? My application भन्ने विजेट छ होइन।
सर यहाँ विजेट इन्सपेक्टर भन्ने हुँदो रहेछ त।
मतलब
त्यो सबै देखाइदियो।
त्यो नि हुन्थ्यो, मैले कसरी गर्नु
मेरो त आफै अन भयो, त्यहाँ ओपन गरिदिएको।
राइट क्लिक गरेर कसरी के गरेर गर्नु मिल्थ्यो त? एउटा खै एक्सटेन्सन हो कि के पनि हुन्थ्यो। तपाईँले के गरेर गर्नुभयो?
मेरोमा के के एक्सटेन्सन थियो, ओपन भन्ने नोटिफिकेसन आयो, मैले ओपन हानिदिएको भयो।
त्यो एक्सटेन्सन होला सायद,
डार्ट डेभ टुल्स, त्यो डार्ट डेभ टुल्स भनेर।
त्यहीबाट हेर्न मिल्छ, त्यहीबाट हेर्न मिल्छ। टपमा भनेको हाम्रो के हुन्छ? My application भन्ने विजेट छ। त्यहाँपछि अर्को हाम्रो विजेट के छ my एप्लिकेसनमा? My एप्लिकेसनभित्र हाम्रो यो मानौँ मटेरियल एप भन्ने विजेट छ होइन।
मटेरियल।
यहाँनिर हामीले अर्को विजेट के पास गरेका छौँ? होम स्क्रिन भनेर
स्क्रिन टु छ के यहाँ स्क्रिन मात्रै छ।
टु छ। ल मैले वान यही पास गरेँ। होम स्क्रिनमा हाम्रो अर्को विजेट के छ? स्क्याफोल्ड।
स्क्याफोल्ड। सेन्टर।
यसमा भनेको हाम्रो सेन्टर भन्ने विजेट छ, त्यहाँपछि टेक्स्ट भन्ने छ होइन।
एस।
सेन्टर भन्ने छ, त्यहाँपछि टेक्स्ट भन्ने छ। सो हाम्रो विजेट चाहिँ अहिले यस्तो हुने भयो। अनि अर्को मैले स्टेटलेस विजेट भनेको के हो भने
सो भ्यालु भित्रको भ्यालु चेन्ज हुँदैन, त्यो के हो?
स्टेट भनेको के हो सुरुमा?
सर अवस्था।
नर्मली भनेको अब डेटा हो स्टेट भनेको होइन। स्टेट भनेको डेटा हो जुन चाहिँ अब हाम्रो एप्लिकेसन रन हुँदाखेरि चेन्ज हुनसक्छ। जस्तो अब हामीले काउन्टर एप बनाउँदाखेरि अब काउन्टको भ्यालु चेन्ज हुन्छ नि त। सो काउन्ट भनेको हाम्रो स्टेट भयो। सो काउन्ट स्टेट भनेको हाम्रो डेटा हो जुन चाहिँ एप्लिकेसन रन हुँदाखेरि चेन्ज हुनसक्छ। र स्टेटलेसमा भनेको चाहिँ हाम्रो त्यो डेटा चाहिँ चेन्ज हुँदैन कि स्टेट चेन्ज हुँदैन। जस्तै अब कुनै एउटा स्ट्याटिक पेजहरू होला होइन, कुन हुन्छ एउटा स्ट्याटिक पेज भनेपछि? सो नर्मली भन्दाखेरि हाम्रो स्टेटलेस विजेट भनेको चाहिँ यस्तो खालको विजेट जसको हाम्रो स्टेट अथवा भित्रको डेटाहरू चाहिँ चेन्ज हुँदैन कि, त्यो चाहिँ स्ट्याटिक नै रहन्छ, त्यसको भ्यालुहरू अपडेट हुँदैन, जस्तो छ त्यस्तै रहन्छ। एकचोटि युआईमा बिल्ड हुन्छ, त्यो बिल्ड भइसकेपछि जस्ताको तस्तै रहन्छ है। जस्तै हाम्रो अब त्यो मेसेन्जरहरूमा के अरे म्यासेज आयो भने त त्यो 1 2 3 भनेर अपडेट हुन्छ नि त, त्यो भनेको हाम्रो स्टेट चेन्ज भयो कि। तर स्टेटलेसमा चाहिँ हाम्रो चेन्ज हुँदैन, एकचोटि युआई बिल्ड हुन्छ त्यहाँपछि जस्तो छ त्यस्तै रहन्छ कि। अर्को भनेको हाम्रो स्टेटफुल विजेट हुन्छ। स्टेटफुल विजेट भनेको चाहिँ के होला? यो त हाम्रो स्टेटलेस विजेट हो, यसको हाम्रो भ्यालुहरू चाहिँ चेन्ज गर्न मिल्दैन यतिकै।
ल जस्तै म यहाँनिर एउटा होम स्क्रिन टू हटाइदिएँ। हामीले नर्मली भेरिएबलहरू डिफाइन गर्दाखेरि चाहिँ ठ्याक्क स्टेटलेस विजेटमा ओभरराइड माथि गर्ने, इन्टिजर भ्यालु गर्छु is equal to 0 दिन्छु। त्यो भ्यालु चाहिँ मैले यहाँनिर हामीले स्ट्रिङभित्र भेरिएबल एक्सेस गर्ने कसरी थियो, यो टेक्स्टमा मैले my first Flutter एपको ठाउँमा मैले यो भेरिएबलको भ्यालु युज गर्नु पऱ्यो कि डलर गर्ने
डलर साइन युज गरेर डलर साइन।
अनि भ्यालु गर्ने। सो यसरी गर्दाखेरि चाहिँ मेरो स्टेटलेस विजेटमा चाहिँ दिँदैन क्या, यहाँनिर एरर फालिरहेको छ होइन। के एरर दिएको छ भन्दाखेरि can not define a constructor for a class with non final fields. So यसको मतलब हाम्रो integer value is equal to भनेको त हामीले यसलाई अपडेट गर्न मिल्छ नि त होइन। सो यस्तो अपडेट गर्न मिल्ने स्टेटहरू चाहिँ हामीले स्टेटलेस विजेटभित्र यसरी युज गर्न पाइँदैन क्या। यसको लागि चाहिँ अब हामीले नन अपडेटेबल बनाउनु पऱ्यो। यसको लागि फाइनल गर्ने, फाइनल गरिसकेपछि मात्र हामीले यसरी भ्यालु युज गर्न पाइयो कि। Final int value is equal to 0 हुन्छ, त्यो भ्यालु चाहिँ हाम्रो यहाँनिर प्रिन्ट भयो एज अ टेक्स्ट। सो भन्नुको अर्थ हाम्रो स्टेटलेस विजेट भनेको चाहिँ इम्युटेबल हो कि। यसको अब्जेक्ट क्रिएट भइसकेपछि यसको प्रोपर्टीहरू चाहिँ अपडेट गर्न मिल्दैन। आमामा कसको हो यो? आयुषा माइक्रोफोन हो। यो कुरा बुझ्नुभयो?
सर, अब्जेक्ट क्रिएट भएपछि के भन्नुहुन्थ्यो अरे?
यसको प्रोपर्टीहरू चाहिँ अपडेट गर्न मिल्दैन क्या। जस्तै अब हामीलाई भेरिएबल डिफाइन गऱ्यौँ नि त, म यहाँनिर अस्ति इन्टिजर एउटा भ्यालु डिफाइन गर्छु, त्यो भ्यालु युज गरेँ म पछि जस्तै अब त्यो भ्यालुलाई भ्यालु प्लस प्लस गरेर अपडेट गर्छु भन्न मिल्दैन कि। सो यहाँनिर एरर देखाइरहेछ, कन्स्ट्रक्टरभित्र चाहिँ हामीले यत्तिकै नन फाइनल फिल्ड्सहरू चाहिँ पास गर्न मिल्दैन भनेर कि। सो it stateless विजेटमा चाहिँ हामीले यसलाई फाइनल गर्नुपर्छ। सो फाइनल गरिसकेपछि अब हामीले यसको भ्यालु पछि अपडेट गर्न मिल्दैन नि त होइन। सो यहाँनिर value cannot be use as setter because it's final. So फाइनलको value चाहिँ अपडेट गर्न मिलेन। सो भनेपछि हामीले स्टेटलेस विजेटभित्र चाहिँ यसरी स्टेटहरू चाहिँ अपडेट गर्न मिल्दैन क्या, बुझ्नुभयो? नर्मली भन्दाखेरि स्टेटलेस विजेट भनेको अब हाम्रो स्ट्याटिक टाइपको डेटा जुन चाहिँ जसको डेटा चाहिँ चेन्ज हुँदैन, अपडेट हुँदैन एकचोटि बिल्ड भइसकेपछि, त्यस्तो विजेटको लागि चाहिँ हामीले स्टेटलेस विजेट युज गर्ने हो क्या, बुझ्नुभयो? अर्को भनेको हामीसँग स्टेटफुल विजेट हुन्छ। सो स्टेटफुल विजेटको लागि चाहिँ एसटिएफ गर्नु अनि यहाँनिर फ्लटर स्टेटफुल विजेट भनेर आउँछ। सो यसमा क्लिक गर्नु, यहाँनिर नेम दिनु। सो अहिले मैले होम स्क्रिन भनेर दिएँ। सो यसरी चाहिँ हामीले स्टेटफुल विजेट क्रिएट गर्न मिल्छ कि। हेलो वर्ल्ड भनेर दिन्छु। सो अब चाहिँ हाम्रो होम स्क्रिन के भयो भन्दाखेरि स्टेटफुल विजेट भयो। सो अब स्टेटफुल विजेट भनेको चाहिँ हाम्रो यसको स्टेटहरू चाहिँ, यसमा भएको डेटाहरू चाहिँ अपडेट गर्न मिल्छ कि रन हुँदा हुँदै। त्यो चाहिँ डाइनामिक टाइपको युआई जुन हुन्छ, जुन चाहिँ युआई चाहिँ हाम्रो अपडेट भइरहेको छ, त्यस्तो युआईको लागि चाहिँ हामीले स्टेटफुल विजेटहरू युज गर्न सक्यो क्या।
सर।
हजुर।
त्यो होम स्क्रिनमा सुपर डट की किन गरेछ?
हजुर। यो भनेको
मतलब एक्सटेन्ड हुनु।
नर्मली हामीले स्टेटलेस विजेटबाट एक्सटेन्ड गरेछौँ होइन?
Yes sir.
त्यसको कन्स्ट्रक्टरमा चाहिँ अब हामीले यसको की पास गर्नको लागि चाहिँ गरे हो क्या। त्यस्तो डिटेलमा जानु पर्दैन, नर्मली यही हुन्छ यसको स्ट्रक्चर। स्टेटफुल विजेट क्रिएट गर्नु त यसरी। स्टेटफुल विजेट भनेको चाहिँ हाम्रो अब डाइनामिक युआई, जुन युआई चाहिँ हाम्रो अपडेट भइरहेको छ, त्यस्तो युआईको लागि चाहिँ हामीले स्टेटफुल विजेट युज गर्न सक्यो क्या। सो यो क्रिएट गर्नु त, यो होम स्क्रिन अघि हामीले स्टेटलेस विजेट बनाएको छौँ, अहिले स्टेटफुल बनाउनु एकचोटि। बनाउनु भयो स्टेटफुल विजेट। सो मैले के भने स्टेटफुल विजेटमा चाहिँ अब हाम्रो स्टेटहरू चाहिँ चेन्ज गर्न मिल्छ है, डेटाहरू। जस्तै अब हाम्रो भेरिएबलहरू डिफाइन गर्दाखेरि चाहिँ यो भित्र डिफाइन गर्नु है, होम स्क्रिन स्टेटको यो ओभरराइडभन्दा माथि डिफाइन गर्नु। जस्तै यहाँनिर चाहिँ इन्टिजर भ्यालु दिन्छु म 0, त्यो भ्यालु दिएर म चाहिँ त्यसलाई टेक्स्टमा अपडेट गर्छु भन्न नि पाएँ कि मैले।
सर।
हजुर।
यो स्टेटफुल गराउँदा दुईटा दुईटा क्लास किन बनेछ?
स्टेटफुल गराउँदा हाम्रो यो क्लास र यो क्लास भन्नुभयो?
Yes sir.
हाम्रो नर्मली विजेट भनेको चाहिँ के भन्छ, इम्युटेबल हुन्छ कि, मतलब त्यसको जुन त हामीले यहाँनिर भेरिएबलहरू डिफाइन गरेका छौँ, सो त्यो डेटाहरू चाहिँ हामीले अपडेट गर्न मिल्दैन कि यसको अब्जेक्ट क्रिएट गरिसकेपछि। सो अब यसलाई अपडेट गर्न मिल्ने बनाउनको लागि चाहिँ अब हामीले छुट्टै एउटा स्क्रिन, एउटा स्टेट क्रिएट गरेर त्यो स्टेटमा चाहिँ अब यो भ्यालुहरू अपडेट गर्न मिल्यो कि। यो भनेको त हाम्रो विजेट हो नि त, विजेट भनेको चाहिँ इम्युटेबल नै हुन्छ कि। सो अब हामीले भ्यालुहरू अपडेटेबल बनाउनु पऱ्यो भने चाहिँ एउटा छुट्टै स्टेट क्रिएट गरेर त्यहाँ चाहिँ अब यसरी हामीले भ्यालुहरू अपडेट गर्न पायौँ कि। जस्तै मैले अब यो क्लास नदिएको भए मैले यहीँनिर एउटा उ गर्छु भनेर यसरी इन्टिजर भ्यालुमा त यसरी पास गर्न मिल्दैन कि, यसलाई यहाँ फाइनल गर्नै पर्थ्यो। फाइनल गर्नै पर्छ। स्टेट विजेट भनेको चाहिँ हाम्रो इम्युटेबल हुन्छ कि जहिले पनि। सब हामीले म्युटेबल बनाउनुको लागि चाहिँ एउटा छुट्टै स्टेट क्रिएट गर्नै पर्छ कि। सो नर्मली हामीले अब स्टेटलेस विजेट भनेको चाहिँ जुन स्ट्याटिक टाइपको युआई हुन्छ त्यसको लागि स्टेटलेस विजेट बनाउनु पऱ्यो। जुन डाइनामिक टाइपको युआई हुन्छ जसको हाम्रो स्टेटहरू भ्यालुहरू चाहिँ चेन्ज हुन्छ, अपडेट भइरहेको छ रन हुँदाखेरि, त्यसको लागि चाहिँ स्टेटफुल विजेट बनाउनु पऱ्यो। यहाँसम्म बुझ्नुभयो? यो पछि आउँछ, यिनीहरू सबै कुरा रिपिट भइराख्ने कुरा हो, गर्दै गएपछि क्लियर हुन्छ। अहिले अलिअलि कन्फ्युजिङ भयो होला, नर्मली हो। एउटा भनेपछि नर्मल एउटा काउन्टर एप्लिकेसन बनाएर हेरौँ है। यो चाहिँ सर र म भनिदिन्छु मात्र, पुरै डिटेलमा अब सबै विजेट्सहरू भोलिबाट स्टार्ट गर्छौँ है। एउटा काउन्टर एप्लिकेसन बनाएर हेरौँ। सुरुमा मेन फङ्सन हुन्छ, यहाँनिर के गर्नुपर्ने, मैले
Sir run app.
Run app गर्नु पऱ्यो। यहाँनिर एउटा विजेट पास गर्नु पऱ्यो। अहिले my application भनेर पास गरेँ। अब भनेपछि मैले माई एप्लिकेसनको एउटा विजेट बनाउनु पऱ्यो, स्टेटलेस होइन, सरी स्टेटलेस विजेट बनाएँ, यसको नाम my application भनेर दियो। यहाँनिर म मटेरियल एप रिटर्न गराउँछु। यसको होममा भनेपछि फर्स्ट स्क्रिन भनेको हाम्रो कुन हुन्छ, काउन्टर स्क्रिन भनेर दिएँ मैले। सो मैले काउन्टर एप बनाउँदाखेरि जस्तै यहाँनिर एउटा फ्लोटिङ एक्सन एउटा बटन हुन्छ होइन, त्यो बटन क्लिक गर्दाखेरि चाहिँ मेरो यहाँनिर भ्यालु अपडेट हुनु पऱ्यो क्या। त्यो भनेपछि अब मेरो स्टेटलेस विजेट होला कि स्टेटफुल विजेट होला काउन्टर स्क्रिन?
स्टेटफुल होला सर।
सो भ्यालु अपडेट भएर हाम्रो युआईमा चेन्ज हुन्छ भनेपछि युआईमा डिस्प्ले हुन्छ भनेपछि स्टेटफुल हुनु पऱ्यो है। सो एउटा एसटिएफ गरेर मैले स्टेटफुल विजेट बनाएँ, यसको नाम म काउन्टर स्क्रिन भनेर दिन्छु, काउन्टर स्क्रिन। अनि यहाँनिर स्क्याफोल्डको ठाउँमा म प्लेस होल्डरको ठाउँमा स्क्याफोल्ड रिटर्न गराउँछु। अनि यसको भनेको एउटा फ्लोटिङ एक्सन बटन भन्ने हुन्छ। फ्लोटिङ एक्सन भन्ने बटनमा चाहिँ एउटा फ्लोटिङ एक्सन बटन भन्ने एउटा विजेट पास गर्छु। अनप्रेस गर्दाखेरि अहिले हाम्रो केही हुँदैन अरे। सो भनेपछि हाम्रो यहाँनिर एउटा बटन आएर बस्छ, फ्लोटिङ एक्सन बटन भनेको चाहिँ। अनि यसमा अर्को आइकन भन्ने हुन्छ। यो सबै पछि डिटेलमा आउँछ है। अहिले नर्मली एउटा फर्स्ट एप्लिकेसन बनाएर हेरौँ मात्र भनेर, पछि डिटेलमा बुझिन्छ यिनीहरू सबै विजेटहरू।
अनि यहाँनिर एउटा आइकन हुन्छ अरे, के हुन्छ चाइल्ड होला, यसले एउटा चाइल्ड लिन्छ अरे। त्यसमा म एउटा आइकन भन्ने विजेट पास गर्छु। आइकन्स भन्ने क्लासबाट एउटा एड भन्ने आइकन पास गर्छु। सो मेरो एउटा एड गर्ने आइकन आयो। अनि यसको बडीमा चाहिँ बडीको सेन्टरमा सेन्टरको चाइल्डमा एउटा टेक्स्ट पास गर्छु म। टेक्स्टमा अहिले 1 छ अरे। सो मेरो यहाँ 1 डिस्प्ले भयो सेन्टरमा बडीको। त्यो 1 भन्ने जुन यो डेटा छ यसलाई चाहिँ म एउटा भेरिएबलबाट पास गर्छु है। इन्टिजर काउन्ट गर्छु is equal to 0 भनेर गरिदिन्छु। सो म त्यो भेरिएबल चाहिँ यहाँनिर युज गर्छु है काउन्ट भनेर। सो मेरो काउन्ट चाहिँ यहाँनिर 0 भयो। सो अनप्रेस भनेको चाहिँ यहाँ के हुन्छ भन्दाखेरि फ्लोटिङ एक्सन बटनमा यो बटनमा प्रेस गर्दाखेरि चाहिँ के गर्ने भन्ने कुरा चाहिँ यो अनप्रेस भन्ने फङ्सनमा डिफाइन गर्नु पऱ्यो क्या। जस्तै मैले यो बटन प्रेस गर्दाखेरि चाहिँ के हुनु पऱ्यो भन्दाखेरि यो काउन्टको भ्यालु बढ्नु पऱ्यो अरे क्या, काउन्ट प्लस प्लस हुनु पऱ्यो। अब मैले यहाँनिर एड गर्दा के होला, मैले यो बटन क्लिक गरेँ भने के होला,
काउन्ट बढ्छ तर आउटपुट जिरो आउँछ।
किन 0 आउँछ?
सर त्यो एड खै त्यो त हेर्नु त।
जस्तै हेर्नु है, काउन्टको भ्यालु बढाएँ मैले अनि काउन्टको भ्यालु प्रिन्ट गरेर हेर्छु म। त रिस्टार्ट गर्छु। जस्तै मैले यहाँ काउन्टको भ्यालु यो बटन थिच्दा बढ्छ होइन, क्लिक गरेँ अहिले 1 छ, अहिले 2 भयो, फेरि क्लिक गरेँ 3 भयो, फेरि क्लिक गरेँ 4 भयो, फेरि क्लिक गरेँ 5 भयो। सो भनेपछि मेरो काउन्टको भ्यालु त बढिरहेछ यहाँनिर होइन, यो बटन क्लिक गर्दाखेरि, तर युआईमा चाहिँ अपडेट भएको छैन कि। सो मलाई युआईमा पनि अपडेट गराउनु पऱ्यो अरे, त्यसको लागि के गर्ने होला, कसलाई आइडिया छ? अहिले नर्मली हेर्दा हुन्छ, डिटेलमा गर्छौँ हामी बिस्तारै एक एकवटा विजेट गर्दै। सो स्टेटफुल विजेटमा चाहिँ के हुन्छ भन्दाखेरि अब हामीले यत्तिकै यहाँनिर काउन्ट क्लिक गऱ्यौँ, त्यो क्लिक गर्दाखेरि काउन्टको भ्यालु त बढिरहेको छ, तर त्यो बढेको भ्यालु चाहिँ हाम्रो युआईमा डिस्प्ले हुँदैन कि यत्तिकै। सो त्यो युआईमा डिस्प्ले गराउनको लागि चाहिँ अथवा हामीले यत्तिकै राखिदिउँ, युआईमा डिस्प्ले गराउनको लागि चाहिँ हामीले यो काउन्ट प्लस प्लसलाई चाहिँ सेट स्टेट भन्ने हुन्छ। सो यो भित्र चाहिँ काउन्ट प्लस प्लस गरेर यसरी गरिदिनुपर्छ क्या। अब चाहिँ मैले काउन्टको भ्यालु बढाएँ भने युआईमा डिस्प्ले भयो। सो सेट स्टेटले चाहिँ के गर्छ भन्दाखेरि जतिचोटि हाम्रो यो आइकन प्रेस हुन्छ नि त्यतिचोटि चाहिँ हाम्रो यो युआई फेरि बिल्ड गर्ने काम गर्छ कि। जस्तै अहिले रिस्टार्ट गरेँ मैले, सुरुमा मेरो काउन्टको भ्यालु 0 छ, सो 0 प्रिन्ट भयो। अनि अहिले मैले क्लिक गर्दाखेरि चाहिँ काउन्टको भ्यालु बढाउँछ अनि त्यहाँपछि फेरि मेरो युआईलाई चाहिँ अपडेट गराउँछ कि। एक क्लिक गरेँ, काउन्टको भ्यालु बढाएँ, फेरि युआईलाई अपडेट गर्यो, त्यसको मतलब फेरि यो जुन बिल्ड मेथड छ यसलाई चाहिँ फेरि कल गर्छ कि। फेरि एकचोटि क्लिक गरेँ, मेरो काउन्टको भ्यालु बढ्यो अनि फेरि मेरो विजेटलाई चाहिँ रिबिल्ड गर्यो कि सेट स्टेटले। फेरि क्लिक गरेँ, फेरि काउन्टको भ्यालु बढ्यो अनि मेरो विजेटलाई चाहिँ रिबिल्ड गरेर युआईमा पनि डिस्प्ले हुन भयो क्या। यो कुरा डिटेलमा गर्छु है, अहिले सरर एउटा एप्लिकेसन मात्र बनाएको।
नै हुन्छ अहिले। यो कोड गर्नुहुन्छ? बनाउनु न त एकचोटि, यो ट्राई गर्नु। भोलिदेखि चाहिँ हामी अब डिटेलमा इच इच विजेटहरू हेर्छौँ है, सानसानो विजेटहरू सबै बिस्तारै गर्दै गर्दै चाहिँ बुझिन्छ। आज यसो बनाइदिएको मात्रै हो।
सर, त्यो तलको कोड देखाइदिनु न एकचोटि, लास्टको।
कुन को?
हजुर, त्यो वाला कोड।